फाइनली गाइस, मलेसियामा चाहिँ यति धेरै हामीले माछा मारिसक्यो, एक बाल्टिङ भइसक्यो यहाँ। यत्रो भयो। ल ल ल ल, भागो भागो भागो, छिरो।
छिटो छिटो ल।
ल छिरो, आयो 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 आयो।
कालो रिले हो।
यो त के हो, ठुलो रहेछ त है।
अलिक टाइट चाहिँ बन्यो।
ल है, चटपटे खायौँ है गाइस। ल,
मामा, त्यो पानी दिँदा मामा।
Good morning guys, welcome back to my new video. So तपाईँहरूलाई मेरो भिडियोमा एकदमै धेरै स्वागत छ र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म पनि सन्चै एकदम आरामै। अब आफ्टर लङ टाइम पछाडि फेरि म भ्लग बनाउँदैछु। कि फाइनली आज हामी जाँदैछौँ माछा मार्नको लागि फेरि पनि अस्तिको जस्तो जङ्गलमा। आज चाहिँ सन्डे हो, छुट्टीको दिन। अनि त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर अब माछा मार्न जाँदाखेरि भोकसोक लाग्छ भनेर खाजाहरूको व्यवस्था, चटपटेहरू बनाउन आँट्दैछौँ। बुझाइयो भइहाल्यो है, यो दालमोट सालमोट, अनि यता यता उयो भइसक्यो है। यहीँ घोल्ने हो हामीले चाहिँ, चना सना त्यहाँ उसिनेर सबै हालेर प्लास्टिकमा प्याकिङ गरेर हामी जाँदैछौँ आज। ल कस्तो हुन्छ आज जङ्गलको यात्रा। जङ्गलमा फेरि अस्तिको जस्तो हामी फिसिङ गर्न जाँदैछौँ। के हुन्छ तपाईँहरूले सब म देखाइहाल्छु। मलेसियामा मस्तले माछा मार्दै खाँदै बस्दै हामी चाहिँ। अब कामसाम खासै छैन, 5 घन्टा ए 8 घन्टा ड्युटी हान्यो, त्यसपछि माछा साछा माऱ्यो, त्यस्तै त हो। आज सन्डे हो नि त, छुट्टी। यहाँ सोल्टीले चटपटी बनाउनु हुँदैछ। गाइस, हाम्रो चाहिँ चटपटी अलिक बनिसकेर यहाँ प्याकिङ हुँदैछ होइन। ल फाइनली गाइस, हामीले अल टोटल सामानहरू ठिक पारेर पनि अब चाहिँ लागिसक्यौँ माछा मार्नेको लागि पानी खोज्दै। अब कहाँ कहाँ पुगिन्छ केही थाहा छैन होइन। अब यो मलेसियाको जङ्गल कता कता हो केही थाहा छैन। मेन बोस अगाडि हुनुहुन्छ, अब काकाले लानुहुन्छ लोकेसनमा, माछा भएको लोकेसनमा। ओ सोल्टी! फाइनली गाइस, हाम्रो लोकेसनमा आइपुग्यो, माछा मार्ने लोकेसनमा। यस्तो यो चौकीहरू लिएर ल अब मार्न हामी सुरु गर्छौँ। तर पानी नै सानो छ अनि ल है त गाइस,
सेतो कछुवा पनि हान्ने है, कालो चाहिँ नखाने।
माछै छैन के हो यहाँ?
नयाँ हालेको
आम्मा, कुटेको खोइ।
पल्टे
ल ल ल, पऱ्यो पऱ्यो पऱ्यो,
हो, यहाँ हेऱ्यो मुङ्ग्री।
ठुलो छ
छोडिदिनु छोडिदिनु हातले काम।
त्यसले के त्यो त
खोइ, कहाँ छ?
यहाँ।
यहाँ रहेछ है। फाइनली गाइस, मलेसियामा चाहिँ यति धेरै हामीले माछा मारिसक्यो, एक बाल्टिङ भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ। आम्मा, सबै मुङ्ग्री, यो के हो, सिद्रे, सेतो माछा होइन, सेतो कालो सबै यत्रो भइसक्यो है। ओहो, 2-3 केजी भइसक्यो।
ठुलो परेको यहाँ।
आयो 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 आयो, यो त के हो, ठुलो रहेछ त है।
कालो रिले हो।
करेन्ट भेटेर भाग्दैछ जान्छ होला यसले। ल
आम्मा,
यो त जिउँदै भयो, यसले झट्का खायो।
भेटेन, भेट्यो भेट्यो।
झड्का खाएर त यो तर्स्यो त।
गाई चाहिँ यस्तो गतिलो माछाहरू भेटिन्छ यार। आमामा कत्रो कत्रो है। यसलाई के भन्छ हाम्रोतिर त गराइ भन्छ यसलाई होइन, यता चाहिँ हिले के के भन्छ कि। कत्रो कत्रो आमामा हेर्नु है, एक बाल्टिङ हुने बेला भइसक्यो। यस्तो फेरि पानी चाहिँ यस्तो धेरै हुँदैन होइन, थोरै थोरै पानी हुन्छ, नपत्याउँदो पानीमा चाहिँ धेरै माछा हुन्छ क्या। यस्तो हो नि त, यहाँ कसैले मार्दैन नि त, अब नेपालीहरूको मात्रै दिमाग हुन्छ, अरू के थाहा हामीलाई होइन, हामीलाई थाहा छ नि त कहाँ माछा हुन्छ कहाँ हुँदैन। यसरी मारिँदैछ सानो तिनो कर। ओइ अर्को पनि आइसक्यो। ल ल गाइस, ए पसिनाले चाहिँ यस्तो असिना पसिना भइसक्यो गाइस। यस्तरी माछाले यार घोच्थ्यो, आमामा यस्तो रगत आउने रहेछ है,
त्यो अब माथि जाउँ
खतरा घोच्ने रहेछ अरे माछाले। घोप्ट्याउनु मामालाई घोच्दियो मलाई त्यसले यार।
एकछिन छ झट्का अन्त 15 मिनटसम्म चाहिँ
यत्रो माछा माऱ्यो गाइस, 7 केजी जति भयो होला
एक महिना पछाडि आएको त यिनीहरू ठुल्ठुलो हुन्छ होला है।
यस्तरी घोद्यो मलाई त, खतरा घोद्यो मामा यार। हाँसेको हेर न मामा,
ठुलोले के सानोले?
पोल्दो रहेछ क्या। अब यहाँ माथिल्लो दहमा है गाइस हामी मार्दै हिँड्दैछौँ। अहिले चाहिँ यसरी मार्दै मार्दै हिँड्दैछौँ। म चाहिँ माछा बोक्दैछु, आधी बाल्टिङ भइसक्यो। अब यहाँ दह छ, अब यहाँ है त, यहाँ त के हो गोचहरू होला मामा यार।
भने पनि आउने रहेछ है यस्तोमा।
अब यहाँदेखि चाहिँ कता काका?
यति होला
अब यतै बसेर खाजा खानुपर्छ होला।
यो डाँडा मुनि पनि सुपोर भएर मुनि।
यस्तो दामी रहेछ यहाँ, यस मजा आइरहेको छ यार माछा मार्दै हिँड्नु है गाइस।
अब जाने म भाइ सेतो।
भेटी आइराख्नु सोल्टी,
अब म गएँ, म गएँ,
जान जान जान।
जान्छ।
म गएँ, म गएँ, म गएँ, म गएँ।
त्यो जाली मुनि हान्नु त्यो लुकिरहेछ।
यहाँ त गोचहरू हुन्छ।
ओ ठुलो भाइ, ओहो है निकै ठुलो रहेछ कि यो।
कस्तो ठुलो छ गोच, ठुलो छ यो। पातहरू हटाउनु पर्छ के हो?
भेट्दैन मामा, यहाँ हान्नु त,
अझै थप्दिनँ, पुरा भएको छैन, दोष पुगेको छैन,
यसलाई हान्नु त। ए
मरेपछि त भाग पाउँदैन। खाना खाने भयो होला, त्यो भाग्दैछ
घुम्नु ल।
आम्मामामाम,
ऊ पर गयो, ऊ।
धेरै भाग्दैछ नि। बाहिर हावा चाहिँ
लुगामा चाहिँ ढोका। ए तपाईँको यहाँ त कम्बर कम्बर छ।
भिज्ने कुरो छैन होला नि त सोल्टीको, कि मोबाइल छ?
हजुर, भेट्ने कुरो होइन, यहाँ त गहिरो छ।
गहिरो
हेर्नु यार,
ओ बेग्लै हो अगाडि।
जालीमा हान्नु,
मेरो यहाँ भिज्ने कुरो छ र त नलाम्नु पस्दिने हो।
जाली छ सोल्टी,
यहाँ के अरे यो यसै जाली लडाएको छ कि यो गेट गरेको।
यहाँ हान्नु त म
गाइस मलेसियामा यति धेरै माछा मारिन्छ भनेर मैले सोचेको पनि थिइनँ। 2-3 खेप भइसक्यो हामी माछा मार्न आएको, आधी बाल्टिङ भइसकेको छ, एकदम बडा बडा माछाहरू छ। अनि हामी चाहिँ मार्दा मार्दा अब लास्ट यही हो है, अब यहीँसम्म हो। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। अनि यति धेरै माछा मारेको लगभग 7-8 किलो जति होला। त्यही हामी छौँ 10-12जना जति, त्यतिलाई पुगिहाल्छ हामीलाई है। अब यही कहिलेकाहीँ यसरी समटाइममा आउने हो, टाइम पास पनि हुन्छ, सन्डे पनि अब काम हुँदैन, त्यो भएको कारणले गाइस रमाइलो पो छ त हौ मलेसियामा त। ल त्यही गाइस अब हामी उत्तर डाँडातिर जान्छौँ भने। ल फाइनली गाइस हामी माछा मारेर आइसक्यौँ। अब हामीले खाजा खानुपर्ने हुन्छ, हाम्रो वनभोज जस्तो छ। ल चटपटे सटपटे बनाएर ल्याएको ओसै छ त अनि सोल्टी यहाँ।
नास्ता सुरु भयो भने न भोलि।
अब नास्ता सास्ता खाऊँ होइन, अर्ग्यानिक टाइपमा। बस्नुमा
अलिक टाइट चाहिँ बढ्नुपर्ने।
हावा चाहिँ
कहाँ लुकिने क्या आउनु?
बनायो कि बनायो?
अहिले फेरि झन् अहिले उता उयो गरी गरी खिच्छु। यहाँ बस्नु न।
यसरी चाहिँ गर्नुपर्ने रहेछ यसरी चाहिँ।
बनायो नि।
हाम्रो पल्लीको कुरा बटारेर लवन्तीले बाँध्नै सिद्धेन।
चटपट। गाउँमा यसरी धान सान रोपेर आएर यस्तरी नै खाजा खाइन्थ्यो।
कागती भएन है, चुक माइलाले बनाएर सिद्धे होला,
कागती छ ऊ यहाँ
काका त्यो यहाँ थियो।
बोतलमा चुक थियो सिद्धे होला।
लु खाम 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 काका खाम काका खाम।
त्यहाँदेखि परारसम्म झारेको केरा उलाएछ।
खाइ खाइ।
ल है चटपटे खायौँ है गाइस। ल
उयो।
मामा त्यो पानी दिँदा मामा
तातो पानी चाहिँ यो चाहिँ तातो हो। यो तातो हो।
फटङ्ग्रा पनि पठाउँछौँ।
यो काका खाइ खाइ।
खानु नि काका तपाईँ।
खाँदैन काका चाहिँ नखानु हुँदो रहेछ चटपटे। ठिक छ त चटपटे, त्यस्तो उयो अजिनाहरू हालेको छैन। तर बुढाबुढी मान्छे खासै चटपटे मिठो लाग्दैन क्या, हामी युवाहरूलाई मात्रै हो चटपटे मिठो लाग्ने भने धेरै।
काट्ने काट्ने
काट्ने छैन।
ठिक छ।
खै झोला मात्रै।
चक्कु छ। यहाँ माछा कुरीले त्यो कसैले टोक्ला नि फेरि।
यहाँ छौ धुनुपर्ने।
धुनुपर्छ।
त्यो चम्ची कतिवटा थियो? दुईवटा थियो होइन?
यस्तै हो, गरेर खायो कि खाएन।
दामी छ। नुन पनि लाग्छ सोल्टी, यहाँ एउटा नुन।
यहाँ नुन है लाग्दैन मामा।
नुन हालौँ, थोरै हाल्नु लु,
नुन हाल्नु होइन मामा?
झार्ने भयो भने
किन हाल्नु?
हुन्छ।
धेरै रस है यसमा। छिपेको छ नि हो।
कागती सागती हालेर खानुपर्छ क्या।
ए यो शङ्करले लाएर कति अचार हाल्यो, मैले पनि कति हालेँ।
ओ
2 साल भएर फेरि यो रोग भएको यसरी उहाँले थाहा छ, काम त पाकिरहेको बोटैमा होइन। यो रोगले चाहिँ किरा आउँछ कि मसिनो किरा सबै झार्छ, सेतो किराले। गोठालो जाँदाखेरि यो माछा
कागती किन नखानु भएको चटपटे? मिठो लाग्दैन क्या? खानु हुँदैन?
खानु
खानु हुँदैन?
यो प्रेसर भएपछि खानु हुँदैन, नुनिलो पिरो खानु झन् बढ्छ कि।
अरू बेला त लाम्रो खाइदिँदैछ।
उसको त कम्ती नै छ नि, मेरो त नर्मल अझ पुरानो लाग्दैन।
फेरि राति बस्नुहुन्छ नि।
यो खानी नलगेर कट्टै बढ्छ कि, सुगर प्रेसर यहीँबाट हुन्छ।
नाइट ड्युटी भयो।
थुप्रो गर्दैछ नि। फाइनली साथीहरू हामी माछा मारेर पनि खाजा साजा खाएर पनि अहिले चाहिँ हामी कम्पनी आइपुगिसक्यौँ। ल कति बज्यो? 2-3 घन्टाको अन्तरालमा कति माछा माऱ्यौँ हामी जोखेर देखाउँछौँ है त तपाईँहरूलाई। ल let's guys हेरौँ। खोइ कति केजी?
भनेपछि आधा केजीको ढुङ्गा भयो भने 5 केजी त बेसी छ।
5 केजी रहेछ माछा।
7 केजी?
अनि।
7 केजी माछा मारिएछ है।
मुङ्री र मुङ्री।
ल गाइस हाम्रो चाहिँ माछा यति धेरै भइसकेको छ अहिले, यहाँ केलाइ केलाइ हुँदैछ। सेतो माछा फाल्टै, यो चाहिँ मुङ्री हिलेहरू के के हो
बुढा ओ बुढा ल पल्टाउँ त।
बुढाले केलाउँदैछ। खाइदिउँ ओ बुढो, निल्दिउँ।
खाऊ खाऊ, खानै ल्यायो होला, फ्याँक्न त ल्यायो होइन होला।
अरे यस्तो मस्तले बनाएर खाइन्छ कि आम। यता हुन्छ, यता हुन्छ, यता हुन्छ।
एउटा चम्ची ल्याउनु त, त्यो चम्ची।
ल गाइस माछा साछा ल्याइयो, अब चक्कस बनाइ चुनाइ गरेर भरे हामी पकाएर खान्छौँ। अनि सो आज माछा साछा मारेको भिडियो के कस्तो लाग्यो सबैजना प्रतिक्रिया दिनु होला। अब च्यानलमा चाहिँ सब्सक्राइब हानिदिनु होला। यस्तै हो मलेसिया इन the mic check. मलेसियामा आएर पनि जे होस् रमाइलो छ, काम साम छैन, यसो अलिअलि काम गरेर यसो डुलडाल हान्यो, माछा साछा मारेर खायो, त्यही हो गाइस। Join bye bye.